सिक्किमको इतिहासमा धेरै यस्तो कम्युनल साम्प्रदायिक सोच भएको व्यक्तिहरू हाबी भएको कारणले गर्दाखेरि सिक्किमको गलत इतिहासहरू केन्द्र सरकारलाई बुझाएको कारणले गर्दाखेरि हाम्रो विशेष एक जाति नेपाली समुदायलाई फरेनर्सको ट्याग लागेको छ। नमस्ते। भर्खरै मिनिस्ट्री अफ होम अफेयर्स अनि युनियन मिनिस्टर अमित शाहज्यूले निर्णय लिनुभएको छ। अब भारत देशमा जति पनि इलिगल प्रकारले छिरेर भारत देशमा भारत देशको नागरिकको अधिकार खोसाएर अनि हाम्रो डेमोग्राफिक चेन्ज भइरहेको छ, हाम्रो सामाजिक संरचना डामाडोल भइरहेको छ, यसको अब इन्क्वायरी गर्नेवाला भएको छ। सिक्किमको इतिहासमा धेरै यस्तो कम्युनल साम्प्रदायिक सोच भएको व्यक्तिहरू हाबी भएको कारणले गर्दाखेरि सिक्किमको गलत इतिहासहरू केन्द्र सरकारलाई बुझाएको कारणले गर्दाखेरि हाम्रो विशेष एक जाति नेपाली समुदायलाई फरेनर्सको ट्याग लागेको छ। अनि साँच्ची नै केन्द्र सरकारलाई पनि यो साँच्ची नै गलत भएछ, नेपाली भाषी गोर्खा जातिहरू कुनै फरेनर्स होइन, यो भारत देशको नागरिक हो भनेर अमित शाहले त्यो फरेनर्स लेखेको थियो, रिमुभ गरिदियो। तर फेरि सिक्किममा होइन केही व्यक्तिहरू साम्प्रदायिक सोच भएको व्यक्तिहरू छ जस्तो मलाई लाग्छ। किनभने त्यो व्यक्तिहरूले सोसियल मिडियामा लेख्दाखेरि पनि, मिडियामा बोल्दाखेरि पनि विशेष एक जातिलाई मात्रै फरेनर्स, इलिगल फरेनर्सहरू सिक्किममा छ, अनि त्यो चाहिँ हो नेपालको पनि छ भनेर भन्ने गर्छ। अनि यस्तो व्यक्तिको लेखाइ र बोलाइदेखि नै हामीले जान्नु र बुझ्नु सक्छ, यो व्यक्तिहरू चाहिँ कम्युनल सोच भएको, साम्प्रदायिक सोच भएको अनि कसैको इसारामा नाचिरहेको, काम गरिरहेको हामी बुझ्न सक्छौँ। अनि सिक्किमको इतिहास हेर्दाखेरि त जुन मैले तपाईँलाई म्याप हालेको छु होइन, सिक्किमको एरिया कति ठुलो रहेछ त। अनि त्यो जग्गादेखि त्यति बेलाको समयमा सिक्किमको मान्छेहरू, सिक्किमको परिवारहरू आफ्नो रोजीरोटीको लागि एक जग्गादेखि अर्को जग्गा जान्थ्यो, व्यवसायको लागि एक जग्गादेखि अर्को जग्गा जान्थ्यो। जब त्यति बेला बाउन्ड्री फिक्स थिएन, सिक्किम एउटा ठुलो देश थियो। अनि जब एउटा बाउन्ड्री फिक्स भयो 1975मा, त्यसको बादमा धेरै सिक्किमेहरू बाहिर टाढो कता कता गएको सिक्किमेहरू फर्केर सिक्किम आयो। तर त्यो परिवारहरूलाई चाहिँ साम्प्रदायिक सोच भएको व्यक्तिहरूले फरेनर्स भन्ने गर्छ, इलिगल इमिग्रेन्ट भन्ने गर्छ। मैले कुनै जातिको विरोध गर्नु चाहेको होइन, तर यस्तो व्यक्तिहरूले जसले सिर्फ एउटा विशेष जातिलाई फरेनर्स भन्छ, इलिगल इमिग्रेन्ट भक्कु सिक्किममा पसेको छ भन्छ, त्यसले अरू देशको इलिगल इमिग्रेन्ट फरेनर्सहरूलाई किन भन्दैन? जसले पनि विशेष एउटा जातिलाई मात्रै तोकेर लेख्छ, निचा देखाउनु खोज्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ सिक्किम सरकारले अगाडिदेखि बुझेर एक्सन लिएको हुनुपर्छ भन्न चाहन्छु। किनकि सिक्किममा आज जति पनि भोटिङ लिस्टमा नाम भएकोहरू छ, अनि यो भोटिङ लिस्टमा चाहिँ जुन चाहिँ 2002को आज कुरा आउँदैछ, सिर्फ 2002मा मात्रै उनीहरू नारायण भगवान जस्तो प्रकट भएर आएको होइन, मिस्टर इन्डिया जस्तो प्रकट भएर आएको होइन, उनीहरूको लामो समयदेखि सिक्किममा बसोबासो गर्दै आएको। अनि इलेक्सन कमिसनले पनि क्ल्यारिफिकेसन दिइसकेको छ। यो जति पनि 1979देखि नै धेरै खेप एसआइआर हुँदै हुँदै आएर यो लास्टमा 2002सम्म जसको पनि नाम छ, तिनीहरू जेन्युन भोटर्स हो भनिसकेको छ। तर साम्प्रदायिक सोच भएको, कम्युनल सोच भएकोहरूले चाहिँ त्यसलाई मान्दैन है, मान्दैन।
अनि यतिसम्म पनि छ हाम्रो सिक्किममा, हामीले जसलाई महान नेता मान्छौँ, धुप बाल्छौँ, त्यसको खुट्टा ढोक्नेसम्म हामीले गर्छौँ, त्यो नेताले चाहिँ सिक्किममा जब भण्डारी सरकारले छुटेको सिक्किमेहरूलाई है, सिक्किमेहरूलाई, छुटेको सिक्किमे जो चाहिँ नागरिकता लिनुदेखि वञ्चित भएको थियो, तर छुटेको परिवारलाई पनि भण्डारी सरकारले नागरिकता दिने काम गर्यो। त्यसमा लगभग 73,400 परिवारहरूलाई दियो। अनि भण्डारी सरकारले त सिर्फ एउटा जातिलाई मात्रै हेरेर दिएन नि त, त्यसमा सबैले पायो, आइसिसी पायो। तर सिक्किममा यस्तो नेताहरू पनि छ जसले चाहिँ त्यो 73,400ले पनि आइसिसी पाउनु हुन्थेन, त्यो पनि इलिगल हो भनेर भन्ने नेता पनि छ है सिक्किममा। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यस्तो भन्ने, त्यस्तो लेख्ने, इतिहास गलत प्रकारले बुझाउने व्यक्तिहरूलाई चाहिँ अब हामीले तिनीहरूलाई उदाङ्गो पार्ने, नङ्गै पार्ने समय आएको छ। तिनीहरूको ठाडै विरोध जनाउने समय आएको छ भन्न चाहन्छु। मलाई लाग्छ सिक्किमलाई यस्तो शक्तिको, यस्तो सङ्गठनको जरुरत छ जसले सही इतिहास बुझाउँछ। अनि सिक्किममा जति पनि सिक्किमेहरू छ, सिक्किमको माटोसँग धेरै इतिहासदेखि जुडेको छ, त्यो सबैलाई न्याय दिने, न्याय दिनु सक्ने सङ्गठनको जरुरत छ जस्तो मलाई लाग्छ। यो कुरामा तपाईँहरूले पनि सुझाव दिनुहोस् होला। अन्तमा म यति नै भन्न चाहन्छु, फेरि पनि यस्तो गल्ती नदोहोऱ्याओस्। हाम्रो सिक्किममा जति पनि जातीय समुदायहरू बसोबासो गर्दैछ, हामी सिक्किममा डकुमेन्ट भएकोहरू जति पनि छ, हामी सबै सिक्किमे हो। हामी एक भएर बाँच्नु सक्नुपर्छ। हामी एउटा सिर्फ औँला औँला मात्रै अलग अलग छुट्टिनु थाल्यो भने त्यो कमजोर हुन्छ है, कमजोर हुन्छ। तर एकजुट भयो भने, मुट्ठी जस्तो भयो भने कसैले हलाउनु सक्दैन, दरिलो हुन्छ भन्न चाहन्छु। यो सिम्पल कुरादेखि तपाईँले बुझेको हुनुपर्छ। किनभने हामी यत्रो ठुलो भारत देशमा छौँ अनि भोटिङ राइट्स ट्रान्सफर गरेर सिक्किम पसेको पसेको छ। अनि त्यहाँदेखि पनि डेमोग्राफिक चेन्ज हुँदैछ। यो कुरा पनि केन्द्र सरकारलाई बुझाएको हुनुपर्छ। अनि यो भोटिङ राइट्स ट्रान्सफर गर्ने सक्यो भने हाम्रो राज्य सरकारले रोकेको हुनुपर्छ भन्न चाहन्छु। नत्र भने भोलिको दिनमा यो भोटिङ राइट्स ट्रान्सफर गरेर आउँदैछ नि जहाँ जहाँदेखि पनि, त्यो हाम्रो सिक्किमको सिएम हुनु बेर लाग्दैन है। किनकि भोटिङ राइट्स जसको छ त्यो एमएलए हुनु पाउँछ, एमपी हुनु पाउँछ। यो कुरा चाहिँ हाम्रो सिक्किमको जनताले जानेको बुझेको हुनुपर्छ। आशा गर्दछु यो मेरो सन्देश तपाईँले बुझ्नुभयो होला। मेरो प्रयास भनेको सिक्किम बाँचोस्। सिक्किम तब मात्रै बाँचिन्छ जब हामी सबै एकजुट हुन्छौँ, एक हुन्छौँ। त्यति नै भन्दै आजलाई यति नै। जय सिक्किम, जय हिन्द।